आज यस पूर्व नेपाल युवा क्लबले न्यानो कपडा वितरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकारज्यूहरू अनि सम्पूर्ण उपस्थित महानुभावहरू र सानसाना नमुना बालगृहका कलिला मानव बिरुवाहरूको तर्फबाट म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा एकदमै छोटो कार्यक्रम गर्नुपर्ने भन्नुभएको छ, छोटो भन्दा पनि अति छोटो गरे हुन्छ। यो जाडोमा जुन यो नमुना बालगृहका परिवार हाम्रा परिवार हुन्, त्यहाँ पनि जाडो गर्मी भोक तिर्खा लाग्छ, यहाँ पनि नाना छाना खाना चाहिन्छ, के कस्तो अवस्था छ भनेर बुझ्न आएर अनि त्यो प्रस्ताव राख्नुभयो, न्यानो कपडा वितरण गरौँ सिजन अनुसारको भनेर प्रस्तावलाई स्वीकार गर्दै त्यसलाई पास गरिदिनु हुने सम्पूर्ण टिम अनि यो खरिद गर्न सहयोग गर्नुहुने सम्पूर्ण लगायत प्रस्तावक पूर्वी नेपाल युवा क्लबलाई हामी पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा अति नै राम्रो सोच हो। यहाँहरूकै अगाडि यी मानव बिरुवा कलिला सब बगाइरहेका छन्, त्यता खाना देखिरहेका छन्, यता नाना देखिरहेका छन्, नानीहरू हुन्। अनि यहाँ अहिले भर्खरै हाम्रो मिलन भाइ आउनु भएको छ, उहाँहरूको परिवारको त यसमा धेरै ठुलो then छ। यो बनाउनुभन्दा अगाडि 2058 साल मङ्सिर 16 गते उहाँको परिवारबाट हजुरबा हजुरआमाले एक कट्ठा माटो दिएर त्यो जग्गा बेचेर यो भवनमा परेको छ। र उहाँ मिलन भाइलाई त हाम्रो नानी बाबुहरूले सम्पूर्णले उहाँहरूको परिवारलाई एकचोटि म तालीले स्वागत गर्न अनुरोध गर्दछु। र अब हजुरबा हजुरआमा त अब भइहाल्यो, अब पनि आउने दिनमा धेरै स्रोत साधनले सम्पन्न र मनले पनि सम्पन्न भाइले आउँदा दिनमा अभावै अभाव खड्किरहेछ। केही महत्त्वपूर्ण मिलन भाइले एउटा शिलामा नाम लेखाउने काम गर्नुहुन्छ होला भनेर हामी बेला बेला सोचिरहेछौँ, यहाँ सल्लाह पनि गर्छौँ, कुरा भइरहन्छन्। अनि त्यसरी नै यहाँ हाम्रो कार्यपालिका अनि वडा अध्यक्ष त हाम्रो पिता हो, माता पिता गार्जेनै हो। उहाँको त यति ठुलो then छ, यहाँ सुरु बनाउनुभन्दा अगाडिदेखिको आजका दिनसम्म धेरै दिन अलिकति ढिलो आउनुभयो भने पनि कता कता खल्लो हुने, कता जानुभएको छ कि किन आउनु भएन, गार्जेनै बुवा आमै हराए जस्तो हुन्छौँ। धेरै सपोर्ट छ। अनि फेरि हाम्रो यहाँ बुझ्नै पर्ने कुरा, हाम्रो यहाँ नगर सदस्यहरू पनि हुनुहुन्छ कार्यपालिकाका पनि। अनि यो घर हामीले यो घर चाहिँ उत्तरपट्टि बनाउँदाखेरि 7 नम्बरको सिमानामा बनाएको, लास्टमा गएर त्यो टोयलेट बनाउनलाई 8 नम्बर पर्यो, जग्गा थिएन। सर्वलाल धिमालले 2 कट्ठा जग्गा दिएर त्यहाँबाट यो घरको दक्षिणपट्टि जति छ त्यो 8 नम्बर हो। हुन त सिङ्गो गाविस, सिङ्गो राष्ट्रको, यी कसको जाति पार्टीका छोराछोरी होइनन्, यो एउटा वडाका होइनन्, एउटा बाबुआमाका होइनौँ, हामी एउटा सिङ्गो मेचीदेखि महाकालीसम्मको परिवार छौँ। यहाँ 30 जना छोरी र 16 जना छोरा, अनि सानो 2 वर्षको नाबालक आदित्यदेखि ठुलो सन्तोष बास्की 23-24 वर्षको बिहा गरेको, यहीँ बस्छौँ। नर्सरीदेखि बिबिएससम्म पढ्ने हामी यहीँ छौँ। र यो ठुलो फराकिलो परिवारमा हामी सबै अभिभावकै अभिभावक, अभिभावकविहीन हामी हाम्रा सबै अभिभावक। त्यसमा पनि हाम्रो 8 नम्बर वडा अध्यक्षज्यूको धेरै ठुलो यसमा भूमिका छ, धेरै सहज सहयोगको एउटा भण्डार हुनुहुन्छ उहाँ। त्यसै गरी अब कार्यपालिकाका सदस्यहरूले हाम्रो म्याडमहरू 2 जना हुनुहुन्छ, उहाँले पनि अझै होस्टेमा यस्तै गरिदिएर यी नानीहरू वास्तवमा पहिलोचोटि आउनुभएको होला। वडा नम्बरको 7 को मात्रै नभएर वडा नम्बरको 8 को पनि हो र सिङ्गो नेपालको हो।
यसरी नै आउँदा दिनमा चाहिँ हामीले अब के के आवश्यकता छ, हामीले यहाँहरूलाई केही गर्न सक्ने अवस्था छ भने हामीलाई चाहिँ सधैँ गर्नुपर्ने अवस्था। हामी नाबालक पनि छौँ, अभिभावकविहीन पनि छौँ, खाना र नानाले अनि छानाले पिल्छिरहेका छौँ। यस्तो अवस्थामा यहाँहरूले यो जाडोमा, अति नै जाडो, दिनमा 3 जोड लुगा चाहिन्छ यो सानालाई, अघि पिछा फेरिदिन्छ, अघि बिछाइदिन्छ, अघि जान्छ। जुन यो न्यानो कपडा वितरण गर्ने जुन जमर्को कसेर जुन यो प्रस्ताव राखेर स्वीकृत गर्नुभयो, यसलाई त एकदम हामी नमन गर्न चाहन्छौँ, स्यालुट गर्न चाहन्छौँ। 50-54 जनाको परिवार छ, पलेटी कसेर खानेछ, कोठाबाट झिक्ने छैन, बारीबाट टिप्ने छैन, पैतृक सम्पत्ति हाम्रो केही पनि छैन, कमाउन कोही पनि गएको छैन। अनि फेरि पनि माग्दा 5-10 हजार कसैले दियो भने बिहान बेलुकाको छाक मात्रै टर्छ। तर पनि यति राम्रो चलेर यहाँहरूकै सरसहयोगले यो परिवार चलेको छ। यसरी नै चलिराखोस्, यसरी नै सधैँ सकारात्मक सोच आएर यो कार्यमा चाहिँ सधैँ छाना नाना खाना र स्वास्थ्य शिक्षामा सबैको सिङ्गो यो गाविसको होइन देशकै पत्रकार मित्रहरू हुनुहुन्छ, सबैकै सहयोग पुगोस् भन्दै म धेरै कुरा थिए, छिट्टो गर्नुपर्ने भएर सर्टकटमा दुई शब्द मेरो यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।